नमस्कार। लगातार रूपमा हामीले प्रधानमन्त्री नरेन्द्र मोदीको जुन भिजिट रहेको छ, यसको इन्फर्मेसन लिएर तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ भने अहिले हामी एमजी मार्गमा छौँ र एमजी मार्गमा पनि विशेष गरी धेरै आज गाउँ गाउँबाट मानिसहरू आएर यहाँ घुमिरहनु भएको छ नरेन्द्र मोदीलाई हेर्नको निम्ति। र यहाँ म्याडम हुनुहुँदो रहेछ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। र तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है।
Thank you, नमस्ते।
हामीले धेरै पब्लिकको विचारहरू लिइरहेका छौँ है, प्रधानमन्त्री नरेन्द्र मोदीको भिजिटले सिक्किमलाई कस्तो फाइदा पुर्याउँछ भनेर। र गत वर्षै उहाँ आउने भनिएको थियो, तर वेदरले साथ दिएको थिएन। योपालि एकदमै वेदरले पनि साथ दिएको छ। र कस्तो एउटा कन्सर्न सिटिजन, एउटा अवेर सिटिजन अफ सिक्किम, प्रधानमन्त्री नरेन्द्र मोदीको भिजिटले 50 वर्षको अवसर पारेर उहाँ आउनुहुँदैछ, सिक्किमलाई के फाइदा पुग्छ, सिक्किमको कस्तो कस्तो कामहरू हुन्छ भन्ने आशा राख्नुहुन्छ? किनभने थुप्रै स्टेट जानुहुन्छ नि त, सिक्किममा के अलग छ प्रधानमन्त्री मोदीको भिजिटलाई लिएर?
हजुर, सर्वप्रथम त हजुरलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी तपाईँ है हाम्रो टिमिटीको यो जुन छ स्टलमा आइपुग्नुभयो, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ है। हाम्रो यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी यहाँ सिक्किममा आउनु भनेको नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो लास्ट इयर है अब पोहोरको सालमा कुनै कारणवश वेदरको कारणले गर्दा उहाँको आगमन है त्यसरी अधुरो नै रह्यो। तर यसपालि चाहिँ अब हामी एकदम भाग्यमानी छौँ कि वेदरले पनि साथ दिइरहेछ। हेर्नुहोस् आज वेदर कति राम्रो छ, हामीलाई मनभित्रबाट रमाइलो लागिरहेको छ है। अनि प्रधानमन्त्री महोदयज्यूको आगमन नै हाम्रो लागि ठुलो कोसेली हो। म एउटा सिक्किमको छोरी, सिक्किमको नारी है, अब त्योमाथि
तपाईँ बोल्दै भए पनि एउटा स्टेट र केन्द्रको एउटा काम हुने गर्छ नि त है, हाम्रो मागहरू हुने गर्दछ।
हजुर
तपाईँ एउटा एमडी हुनुहुन्छ तिमी टीको, र एउटा कन्सर्न सिटिजन, एउटा अवेर सिटिजनको रूपमा हाम्रो धेरै मागहरू, हाम्रो उयोहरू पनि धेरै डिमान्डहरू हुने गर्दछ केन्द्र सरकारसँग।
हजुर हजुर हजुर
उहाँ आउनु नै ठुलो कुरा त हो, किनभने 50 इयर्समा जुन आएर सम्मान, सिक्किमे नागरिकलाई सम्मान दिएको पनि महसुस त हुन्छ, तर त्यो उहाँ आएको समयमा केही डिमान्ड पनि राख्नुपर्छ जनताको पक्षबाट भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर। सर्वप्रथम त हेर्नुहोस् न, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय हाम्रो गोले साहबको जुन एउटा ऱ्यापो सेन्ट्रल गभर्मेन्टसँग छ नि, त्यो एकदमै एकदमै राम्रो लाग्छ मलाई as a citizen, concern citizen है, सिक्किमको छोरी भएर। अनि एउटा एमडीको रूपमा पनि उहाँको जुन तालमेल अब सेन्ट्रल गभर्मेन्टसँग छ नि, एउटा अब एकदमै राम्रो लाग्छ। अब भन्नै पऱ्यो भने टिमिटीले एज सच है अब डाइरेक्टली हामीले प्रधानमन्त्री महोदयज्यूलाई केही माग्नुपर्छ भन्ने छैन, किनभने हाम्रो जति पनि मागहरूको सुनवाई नि यता हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूले नै गरिरहनु भएको छ। र आज सिक्किम टिमीले है, टिमिटी स्टेटले धेरै विषयवस्तुमा राम्रो काँचुली फेर्दै गएको छ। यसको श्रेय चाहिँ म सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई है, हाम्रो मन्त्री कन्सर्न इन्डस्ट्रिज मिनिस्टरलाई, हाम्रो रेस्पेक्टेड सेक्रेटरी म्यामलाई, respected director sir, honourable chairman साहब टिमिटी बोर्डको उहाँलाई दिन चाहन्छु है। अनि राम्रो भइरहेको छ। अनि प्रधानमन्त्री महोदयज्यू आउनुभयो भने अब त डिरेक्टली इन्डाइरेक्टली टिमिटीलाई त एकदमै राम्रो नै भएर जान्छ, किनभने उहाँले आएर जुन ब्लेसिङ्स दिनुहुन्छ एन्टायर युनानिमसली सिक्किम, सारा सिक्किमलाई अब ब्लेसिङ्स दिनु हुँदाखेरि टिमिटी पनि कभर हुन्छ।
कुनै डिमान्ड नराखे भए पनि उहाँले दिनुहुन्छ भन्ने तपाईँ आशामा हुनुहुन्छ?
एकदम म आशावादी छु। र सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई त यो यादै छ उहाँलाई कि हामीले टिमिटी स्टेटले चाहिँ हालैमा लास्ट इयरदेखि चाहिँ यो टोटल म्यानुफ्याक्चरिङ सिस्टम चाहिँ हामीले ग्रिन इनिसिएटिभमा गरेको छौँ। प्रायर टु अब लास्ट इयर हामीले कोलबाट है, चारकोलबाट म्यानुफ्याक्चर गर्थ्यौँ हाम्रो चायलाई भन्यो भने चाहिँ यसपालिदेखि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ लास्ट इयरदेखि चाहिँ हामीले एन्टायर म्यानुफ्याक्चरिङ सिस्टमलाई चाहिँ ग्रिन इनिसिएटिभमा गरेको छौँ है। चारकोल हटाएर हामीले ग्रिन ग्यासबाट हामीले म्यानुफ्याक्चर गरेको छौँ। र त्यसले गर्दाखेरि यसपालि कविता म्याडम हामीले चियाको दाम पनि एकदमै हेभी पायौँ र एउटा बेन्चमार्क सेट भएको छ होइन। अब आगामी दिनमा मोदीजीको आगमनले सिक्किमलाई एकदमै भलो हुन्छ। मलाई एकदमै याद छ मोदीजी र हाम्रो चिफ मिनिस्टर साहबको जुन एउटा तालमेल छ नि, सबैले जग जाहिर छ, यति राम्रो तालमेल र ब्यालेन्स एकदमै बेनिफिट हुन्छ।
सिक्किमलाई बेनिफिट हुन्छ भन्ने तपाईँ आशावादी हुनुहुन्छ?
र I am so looking forward to see our प्रधानमन्त्री Modiji to arrive to this tea stall and उहाँले चाय पे चर्चा जुन गर्नुहुन्छ त्यस्तै चाय पे चर्चा हाम्रो यो स्टलमा पनि गर्नुहुन्छ भन्ने आशा राख्दै है तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, thank you so much, thank you. तपाईँले अहिले सुन्नुभयो है, डिमान्ड विशेष गरी सिक्किममा जब प्रधानमन्त्री स्वयं आउनुहुन्छ उहाँले सबै कुराहरू नै पुरा गरिदिनुहुन्छ भन्ने एमजी म्याडमको उहाँको भनाइ छ भने विशेष गरी तिमी टीको पक्षबाट उहाँले धेरै कामहरू भइरहेको जानकारी पनि गराउनु भएको छ र धेरै सरकारको पक्षबाट कतिपय डिमान्डहरू राख्नुपर्ने हुँदछ र विशेष गरी राजनीतिक दलहरूले पनि प्रधानमन्त्री नरेन्द्र मोदी जुन 50 वर्षको अवधिमा, 50 वर्षको जुन राज्य दिवसको समय पारेर यहाँ सिक्किम आउनुहुँदैछ, उहाँहरूले के कस्तो डिमान्डहरू राख्नुपर्ने हो त्यो आउने दिनमा थाहा लाग्नेछ। आजसम्म एकैजना व्यक्तिले मात्र प्रधानमन्त्री नरेन्द्र मोदीको अघि विशेष गरी भरत बस्नेतले उहाँले पत्रकार सम्मेलन राखेर धेरै विशेष गरी दुई बुँदे माग उहाँले अगाडि सार्नुभएको थियो र राज्य सरकारको पक्षबाट के कस्तो मागहरू राखिन्छ भन्ने कुरा अहिले आएको छैन। केवल प्रधानमन्त्री नरेन्द्र मोदीलाई भव्य रूपमा स्वागत गर्ने कार्यक्रमहरू चलिरहेको छ र एकदमै माहौल भन्ने एक्साइटमेन्टको रहेको छ, जनताहरूमा खुसियाली नै छाएको छ। र अन्य अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।